बाली उब्जाउने हात किसान महिलालाई तपाई हामी सबैको साथ।
नमस्कार, कार्यक्रम साझा आवाजमा तपाईलाई हार्दिक स्वागत छ। म सुशीला श्रेष्ठ
अनि म सन्तोष गन्धर्व। कार्यक्रम साझा आवाजको आज चौथो भाग। यस कार्यक्रमको मुख्य उद्देश्य समाजमा महिला किसानको सहभागिता र नेतृत्व सुदृढ गर्दै लैङ्गिक समानता प्रवर्धन गर्नु हो।
महिला पुनर्स्थापना केन्द्र ओरेकसँगको सहकार्यमा सामुदायिक रेडियो प्रसारक संघ अकोर्यापद्वारा सञ्चालित सीआईएनको प्रस्तुति कार्यक्रम साझा आवाजमा हामी महिला किसानहरूको पहिचान, अधिकार, सेवामा पहुँच विस्तार, कृषि, जीविकोपार्जन र निर्णय प्रक्रियामा महिलाको सहभागिता बढाउने, समुदायमा लैङ्गिक विभेद घटाउने, महिला श्रमको सम्मान र मान्यता बढाउने विषयमा सामग्री प्रस्तुत गर्नेछौं।
यो कार्यक्रम हरेक 15-15 दिनमा देशभरिका विभिन्न सामुदायिक रेडियोबाट यसै समयमा र बेलुकी 8 बजे पुनः प्रसारण सुन्न सक्नुहुनेछ भने सीआईएनको फेसबुक पेज सीआईएन खबर, वेबसाइट cinkhabar.com, YouTube channel CIN र टिकटक सीआईएन साझा खबरमा पनि सुनिरहनु भएको छ।
नेपालको कृषि महिलाको श्रममा टिकेको छ, तर खेतमा सबैभन्दा धेरै पसिना बगाउने महिला अझै किसानका रूपमा चिनिँदैनन्। श्रीमान् रोजगारीका लागि विदेश गएपछि घर, खेत, पशुपालन र परिवारको सम्पूर्ण जिम्मेवारी महिलाले सम्हालिरहेका छन्। तर निर्णय गर्ने अधिकार, बजारसम्म पहुँच र कामको सम्मान भने अझै अधुरै छ।
आजको कार्यक्रममा हामी महिला किसानले भोगिरहेका हानिकारक परम्परागत अभ्यास, त्यसले निम्ताएको हिंसा, चुनौती र समाधानका उपायबारे कुरा गर्नेछौँ।
महिलाले खेत जोत्छन्, बीउ रोप्छन्, अन्न फलाउँछन् र परिवारलाई बचाउँछन्, तर उनीहरूको श्रमलाई अझै बराबरीको सम्मान मिलेको छ त? महिला किसानले के भोगिरहेका छन्?
कर्णालीमा खेतबारीदेखि पशुपालन र घरधन्दासम्मको अधिकांश जिम्मेवारी महिलाले सम्हालिरहेका छन्, तर उनीहरूको श्रमको उचित मूल्याङ्कन, निर्णय प्रक्रियामा सहभागिता र स्रोत साधनमा पहुँच भने अझै सीमित छ। यसले कृषि उत्पादनसँगै महिला सशक्तिकरणमा पनि असर पारिरहेको छ।
असारको महिना, बिहानको झिसमिसे उज्यालो, चराचुरुङ्गीको चिरबिर आवाजसँगै हरियालीले ढाकिएका मुगुका खेतबारी। यही मौसममा धेरै महिला किसान दिनको सुरुवात डोको बोकेर खेतबाट गर्छन्। खेत जोत्नेदेखि रोपाई, गोडमेल, कटानी, पशुपालन र घर धन्दासम्मको जिम्मेवारी उनीहरूकै काँधमा हुन्छ। मुगुकी झुपु रावल पनि हरेक बिहान बेलुका खेतबारी धाउने महिला किसान हुनुहुन्छ।
त्यस्तो कुरा त अब भोग्या औँला धेरै। त्यतिखेर त अब यो तरकारी लग्या के भनेर टाइम पास भएको हामीलाई थाहा हुँदैन, तर थोरै तरकारी लिए भइगयो भने जस्तै हुन्छ। अब तरकारी धेरै हुन्छ, बजार सानो छ। त्यस्तो अनुभव त अब जस्तै धेरै छ त। अब एक केजी टमाटर लिएपछि आधा घन्टा, 20 मिनट, 2 घन्टा जति पनि कोही कुडारले गफले भुलाइराखेका छन् त। समस्या त धेरै छ त। अझ र हामी हेर्ने खातको महिलाहरूलाई बाटो त्यस्तो नराम्रो छ, तर हामीलाई यो बाटो नराम्रो छ। पहिला प्रथम पुरुषले माथि आफ्नो खुट्टो माथि गर्ने, आफू माथि हुने। अब महिलाले जति दुःख सङ्कष्ट गरे पनि त महिला कन अलि दबाउनै खोज्छन् त पुरुषहरूले। आफूले भने जस्तै गरिकन यी थोरै भए पनि त बेच्न पाए पनि होइहाल्थ्यो, अनि के गर्ने भनेर अब त्यो भनेपछि पुरुषहरूले थोरै कहाँ हुन्छ त, आफ्नो मूल्य त पाउनु पर्यो भनेर अब घर रासल्लो हुन्छ।
मुगु मात्र होइन, कर्णालीका अधिकांश ग्रामीण क्षेत्रमा कृषि उत्पादनको मुख्य आधार महिला हुन्, तर उनीहरूले गर्ने श्रमको मूल्याङ्कन भने अझै पर्याप्त हुन सकेको छैन। खेतमा दिनभर काम गरेपछि घरमा खाना पकाउने, बालबालिका र ज्येष्ठ नागरिकको हेरचाह गर्ने जिम्मेवारी पनि अधिकांश महिलाकै काँधमा हुन्छ। यसले उनीहरूको स्वास्थ्यदेखि आर्थिक अवसरसम्म असर पुर्याइरहेको किसान बेसरकला नेपालीको अनुभव छ।
बढी मात्रामा त महिलाहरू नै हुन्छन् है। पुलिसहरूले कहिले कसो हामीले सहयोग गर्ने भन्दाखेरि हामीले अब तपाईँहरूले यस्तो गर्नु पर्यो भने चाहिँ हलो सलो जोत्ने।
काम यस्तो कहिलेकाहीँ खेतमा खन्ने काम त्यस्तो गरे पनि बढी मात्रामा बिहानदेखि बेलुकासम्म खटिएर अब जतिसम्म सकिन्छ जतिसम्म गर्छ त्यहाँभन्दा पुरुषभन्दा त डबल त्रिपल नै धेरै महिलाहरूले नै गर्ने अहिलेसम्म हामीले पनि गरिरहेछौँ है। हाम्रो गाउँमा पनि गरेको हामीले देखेको पनि छौँ, हामीले आफै गरेको कुरा पनि हो। कहिले कसो अलिकति हो हलो सलो जोत्दाखेरि खन्दाखेरि केही हामीलाई गाह्रो पर्यो भनेपछि हामीले जाउँ भनेर भनेपछि मात्र हो, नत्र महिलाहरूले धेरै गर्छन्। पुलिस अलिकति हो पुरुषले गर्ने, अलिकति अलिकति कहिलेकाहीँ सहयोग गर्दाखेरि त हो त्यो होइन। अनि खन्दाखेरि जोत्दाखेरि मात्र हो, नत्र त गोडमेल हामीले गर्नुपर्छ, त्यो उब्जनी गर्दाखेरि हामीले गर्नुपर्छ, ड्याङहरू बनाउँदाखेरि हामीले गर्नुपर्छ, ग्रिन हाउस गर्दाखेरि कहिले कसो हामीलाई धेरै लोड पर्यो भने कामको अब गर्नु भनेपछि सघाउने मात्र हो। अलिकति पुरुषभन्दा पनि महिलाले धेरै बढी बोझ हुन्छ, धेरै महिलाले धेरै बढी काम गर्नुपर्छ पुरुषले भन्दा।
राष्ट्रिय तथ्याङ्कले पनि यही वास्तविकता देखाउँछ। नेपालको कृषि गणना 2078 अनुसार कृषिमा संलग्न जनशक्ति मध्ये महिलाको सहभागिता आधा भन्दा बढी छ। नेपाल श्रम शक्ति सर्वेक्षण अनुसार पनि कृषिमा कार्यरत महिलाको प्रतिशत पुरुषको तुलनामा उल्लेख्य रूपमा बढी छ। तर राष्ट्रिय तथ्याङ्क कार्यालयको कृषि गणना अनुसार कृषि सञ्चालन गर्ने व्यक्ति मध्ये महिलाको हिस्सा करिब 1/3 मात्र छ। अर्थात् खेतमा महिलाको श्रम बढी भए पनि निर्णय गर्ने अधिकार र स्रोतमा उनीहरूको पहुँच अझै सीमित छ। छायानाथ रारा नगरपालिका 3 की किसान रामदेवी बुढा उत्पादन गरेको अन्नबाली र तरकारी बजारसम्म पुर्याउन तथा व्यापार सम्बन्धी निर्णय लिन अझै पनि कठिन हुने बताउनुहुन्छ।
अब पहिला त कृषिमा व्यवसाय गर्नलाई सजिलो थियो, अहिले गाह्रो छ। अब केही यता प्रपोजलतिर हालौँ भन्यो भनेपछि को अख्तियारले के गर्छन् भन्छन्, कर्मचारी आउनु यहाँ जग्गा सग्गा हेरी जान्छन्, कहीँ पानीको ऊ छैन, ऊ रोजगार छैन भन्ने भए, कोही क्या भन्ने भए। अनि त्यही भएर पनि हामीलाई गाह्रो त गाह्रो, तरकारी खेती गर्ने कन गाह्रो पनि गाह्रो छ। अब यो डोखामा लिँदाखेरि पनि हामी कन गाह्रो छ त। केलाई गाह्रो छ भनेपछि अब राति आँट्छौँ, अर्धराति आँट्छौँ, पुरुष दाजुभाइले कोहीले केही नभने भने त हामी कन ढोलको डर छ, पहिरोको डर छ, बाटो नराम्रो छ। हामी कन त्यही बाटो सबजनाले लागेको त्यही बाटो हेरिदिए पनि त हामी कन कति कति सुविधा हुने थियो त। कृषि पेसा गर्नलाई त सहज त्यस्तो अब गरिए, अब दुई पैसा जागिरी हुन त जागिरीबाटी ल्याउने भए, अब हामी जागिरी नहुने त यही कृषि काम नगऱ्यो भने त हामी कन टपक्कै होइजाने भयो। अक्का दिनभरि लेबरी काम गर्दाखेरि 1000 रुपियाँ मर्छ भने आफ्नो कृषकमा काम गऱ्यो भनेपछि 2000 3000 मर्छ। त्यही भएर पनि केही आफ्ना झन्कन पाली जाने, केही आफ्नो बालबच्चा पढी जाने, अनि केही आफूकन खानालाई पनि सुविधा होइजाने। अनि त्यही भएर हामीले जति कृषकमा हामीले घाटा नमानेर पनि हामीले जति दुःख भएर पनि मेहनत खटिएर पनि हामीले गर्नु जरुरी छ। निरन्तर गरिया अब हाम्रो घर कोही रोजगार पनि छैन, आफूले कसैको हात थाम्नु पनि गएको छैन। आफ्नो कृषि पेसा गरेर छोराछोरी पढाए हौँ, अब हुन नहुन जागिरी आफ्नो बालबच्चाले पढाएको छौँ, आफ्नो घरमा धुनीपानी गरेर खाएका छौँ।
कतिपय ठाउँमा महिलाको नाममा जग्गा नहुनु, कृषि ऋण, तालिम अनुदान र आधुनिक प्रविधिमा पुरुषलाई प्राथमिकता दिनु जस्ता अभ्यास अझै कायमै छन्। यसको प्रत्यक्ष असर उत्पादन, आम्दानी र महिला सशक्तिकरणमा परेको छ। कर्णालीमा वैदेशिक रोजगारी र अन्य कारणले पनि धेरै पुरुष घर बाहिर रहने भएकाले खेतीपातीको मुख्य जिम्मेवारी महिलाले सम्हालिरहेका छन्। तर नीति निर्माणदेखि कृषि सम्बन्धी योजना बनाउने तहसम्म उनीहरूको आवाज भने कमजोर सुनिन्छ। महिला किसान रमाइली बुढा महिला किसानलाई सिप, प्रविधि, वित्तीय सेवा र जग्गामाथिको अधिकार सुनिश्चित गर्न सके उत्पादन र परिवारको आर्थिक अवस्था दुवैमा सुधार आउने बताउनुहुन्छ।
हामीलाई त के छ भनेपछि हामी तरकारी हेर्ने काममा धेरै गर्दछौँ अनि एउटा राख्ने ठाउँ भइदिए अनि एउटा गाडी भइदिए हामीलाई डोकामा लिनु नपर्ने थियो। हामीलाई अलि मिलाएर दिँदा बजारमा डोका गरिकन लिनु नपर्ने थियो। रोड आएको थियो, गाडी गरिकन नेको तरकारी तराई तराईको ने ल्याउँछन् त हाम्रो तरकारीले मार्केटै पाएको छैन। हामीलाई अहिले ज्यास बजार नजिक छ र हामी नजिकै छौँ र त्यति अप्ठ्यारो परेको छैन। अब टाढा टाढा किसानहरू होला, हामी पनि ज्यास ठिकै छ। बढी भाग अब महिलाले गर्छौँ, अब घर छैन नि त अब के गर्ने, अब एक्लै गर्नु परिहाल्यो। अब सबै जान भयो भने सजिलो हुने भयो, एक्लै त अलिक गाह्रै हुने भयो त।
कृषि क्षेत्रमा समान कामको समान ज्यालाको व्यवस्था कानूनमै भए पनि व्यवहारमा धेरै ठाउँमा महिला अझै विभेदको सामना गरिरहेका छन्। महिला र पुरुष दुवैको समान सहभागिता र सम्मानले मात्रै कृषि क्षेत्र बलियो बन्ने किसान चलिसरा बुढाको भनाइ छ।
हाम्रो विचारमा त पुरुष महिला हाम्रो उन्ति ठाउँ त हामी जान्दैनौँ। हाम्रो गाउँ हेर्ने गाउँ त पुरुष महिला एउटै किसानी छौँ। अब विशेष त अब भन्दा अब पुरुषले बुन जाने महिलाले घर धान्ने भन्ने थियो भन्दा अब अब त्यस्तो छैन, महिला पुरुष बराबरी हुनुपर्ने छ। अब कोही अब कर्मचारी छन्, कोही बेरोजगारी पनि, बेरोजगारीले आफ्नो धन्दा चलिया छन् अनि कर्मचारीले आफ्नो चलिया छन्।
नेपालको कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान करिब 24% रहेको छ। यो क्षेत्रको मेरुदण्ड नै महिला किसान हुन्, तर उनीहरूको श्रमलाई उचित सम्मान, निर्णय प्रक्रियामा सहभागिता, सम्पत्ति माथिको अधिकार, कृषि प्रविधिमा पहुँच र वित्तीय अवसर विस्तार नगरी दिगो कृषि विकास सम्भव देखिँदैन। खड्क सुनार, CIN, radio Mugu, Mugu Gamgadhi.
त किरसानीको किरसानी यो सबैलाई स्वागत किरसानीको किरसानी यो। गोरु चर्याकै छन् बर्खामा सरारा ताल, गोरु चर्याकै छन् बर्खामा सरारा ताल। पछि पड्या के छन् मगो जिल्ला दोर्गम ठौर, महिला पछि पड्या के छन् मगो जिल्ला दुर्गम ठौर।
कर्णालीको कृषि महिलाको श्रममा उभिएको प्रश्न छ, तर उनीहरूको मेहनतलाई सम्मान, अधिकार र अवसरले साथ दिन सकेको छैन। बिहानदेखि साँझसम्म खेतमा काम गर्छन्, त्यसपछि घरको सम्पूर्ण काम पनि महिलाहरूकै भागमा पर्छ। तर समाजको सोच भने धेरै परिवर्तन भएको छैन।
अहिले पनि कतिपय ठाउँमा किसान भनेको पुरुष हो, महिलाको काम घरभित्र, महिलाले बजार जानु हुँदैन जस्ता सोच जीवित छन्।
यस्तो सोच परिवर्तन र महिला किसानका लागि सहज वातावरण बनाउन स्थानीय सरकारको भूमिका के होला? महिला किसानको भनाइ सुनौ।
मेरो नाम रिटा कुमारी थारू हो। हाम्रो लागि अब यहाँ लगाउन पनि दिएको छैन। हाम्रो लागि एउटा छुट्टै ठाउँ व्यवस्थित रूपमा बनाइदिए राम्रो हुन्थ्यो। एउटा हामी बरु भाडै तिर्थ्यौँ दिन दैनिकी। अब हाम्रो लागि त भन्छौँ, हाम्रो लागि एउटा त्यो तरकारी लाउने एउटा मन्डी जस्तै बनाइदिए राम्रो हुन्थ्यो। बरु हामी दैनिकी दिनकै बैठकी पनि तिर्छौँ, अलि राम्रो बनाइदिए। पानी पर्यो भने फेरि दुःख हुन्छ हामीलाई। सम्मान गर्नु पर्यो महिलाहरूलाई, अनि महिलालाई पनि उ गर्नु पर्यो सम्मान, अनि त्यो महिलालाई छुट्टै उ दिनुपर्छ।
मेरो नाम विष्णु साई ठकुरी। हामीलाई त अब तरकारी बेच्न कहिले यता सारा भन्छ नगरपालिकाले, कहिले उता सारा भन्छ। हामीलाई ठाउँ बनाइदिए, व्यवस्थित गराइदिएपछि बरु हल्का न्यूनतम रकम उठाएर त्यहाँको व्यवस्थापन गरेको अनुसार अब बरु रकम उठाएर उ गर्दा हामीलाई राम्रो हुन्थ्यो। अनि यत्रो मास छ, लगभग 300 जना छौँ हामी। 300 जना नै एक ठाउँ बनाइदियो भने हामीलाई राम्रो हुन्थ्यो, सुविधा हुन्थ्यो। अनि यस्तो पानीमा छ, अनि घाम छ, त्यही पनि रोडमा छौँ, सुरक्षित अब कुरै छैन। अब हामीलाई एक ठाउँ दियोस् अनि ठाउँ बनाइदियोस् अनि भन्ने लाग्छ हामीलाई। हामी 6 बजेबाट 9 बजेसम्म, अनि त्यसपछि त कुहिने हो। अब जति छ फेरि भोलि बिहान आउन दिएपछि बेच्ने हो, नत्र नगरपालिका आयो भने फेरि लखेट्यो भने डगुर्ने हो, यस्तै हो। अहिलेसम्म हामीलाई अब केही गर्ने कुरा छैन के नगरपालिकाले। अब उठ भन्ने मात्रै छ, हामी कहाँ जाने भन्ने मात्रै अन्यलमा छौँ। अब धेरैजना अब केही दिनसम्म काहीँ ठाउँ बनाउँछु भन्ने कुरा भयो, अहिले त अब केही छैन त्यस्तो, हामीलाई राख्ने यता भन्ने केही छैन। दुःख त छ हामीलाई यस्तो। अब रोडमा छौँ अनि कमसेकम नगरपालिकाले अलिकति व्यवस्थापन गरिदियो भने राम्रो होला भन्ने हो। अब नगरेपछि त अब के गर्नु, यस्तै दुःख छ, सबै दिदीबहिनीलाई यस्तै दुःख छ। त्यसलाई नियन्त्रण गर्नलाई त अब समाजमा अब अलिकति अब परिवर्तन गर्नलाई त अब सबै दिदीबहिनीहरू एकजुट भएर अब काम गर्नुपर्छ अनि गाउँ समाजमा त्यही त हो नि।
उहाँहरूको अनुभवले पनि महिला किसानलाई कृषि व्यवसाय गर्न केही कठिन रहेको देखाउँछ। महिलाले उत्पादन गर्छन्, तर बजारसम्म पुग्ने बाटो सजिलो छैन। एक्लै बजार जाँदा कुरा काट्ने, यातायात नपाउने, व्यापारीसँग मूल्य तय गर्न कठिन हुने समस्या अझै कायमै छ।
महिला किसानलाई किसानकै रूपमा चिन्ने, जग्गामाथिको अधिकार सुनिश्चित गर्ने, कृषि तालिम, प्रविधि, ऋण र बजारमा समान पहुँच दिने हो भने कृषि उत्पादन मात्रै होइन, ग्रामीण अर्थतन्त्र पनि बलियो बन्न सक्छ।
यसका लागि कस्तो व्यवस्था हुनुपर्छ? नीतिगत र व्यवहारिक सुधारका लागि के गर्ने? अब यस विषयलाई अझ गहिरोसँग बुझ्न हामीसँग हुनुहुन्छ व्यावसायिक महिला किसान। उहाँसँग हामीले महिला किसानमाथि हुने विभेद, अदृश्य हिंसा, बजार पहुँच सुधार्न सबैभन्दा प्रभावकारी उपायसँगै महिला किसानको निर्णय क्षमता बढाउन परिवारको भूमिका कस्तो हुनुपर्छ लगायतका विषयमा कुराकानी गरेका छौँ।
नमस्कार, मेरो नाम चाहिँ अस्मिता थिङ। म शङ्करपुर 8 मनेडाँडा महिला कृषक समूहको सचिव।
तपाईँ व्यावसायिक किसान पनि हुनुहुन्छ। अहिले कति कति गरिरहनु भएको छ इस्कुस खेती या अरू?
अहिले चाहिँ हाम्रो महिला एकता समाजबाट दिएका हाम्रो टनेल र नगरपालिकाबाट दिनुभएको हाम्रो बजेटबाट हामीले 3वटा टनेल गरेर लगभग हाम्रो 4वटा टनेल छ। अनि त्यसमा हामीले चाहिँ
हाम्रो भन्नाले तपाईँको समूहको?
हजुर, समूहको महिला एकता समाज
तपाईँले व्यक्तिगत रूपमा चाहिँ व्यवसाय गर्नुभएको छ कि छैन?
छ। मेरो पनि व्यक्तिगत रूपमा टनेल 2टा छ अहिले चाहिँ मेरो चाहिँ। अनि म अरू जस्तो कि बारीमा मकै, कोदो त्यस्तोहरू पनि गर्छु, बेच्ने पनि।
बेच्ने पनि गर्नुभएको छ?
हजुर,
इस्कुस खेती चाहिँ कति छ?
इस्कुस खेती हाम्रो 2 रोपनी समथिङ त्यति छ।
2 रोपनीमा गरिरहनु भएको छ।
हजुर,
कति कारोबार हुन्छ वार्षिक रूपमा? वर्षमा कतिको बेच्नुहुन्छ?
वर्षमा हामीले त्यस्तो नै 1 देखि 1.5 लाखसम्म बेच्छौँ।
बेच्नुहुन्छ है।
हजुर,
कतिको सजिलो हुँदो रहेछ? जस्तो पुरुष किसानले पनि काम गरिरहेछ होइन, महिला किसानले पनि काम गरिरहनु भएको हुन्छ। पुरुषको तुलनामा महिला किसानलाई काम गर्न चाहिँ कतिको सजिलो, गाह्रो, अप्ठ्यारो के हुँदो रहेछ तपाईँको अनुभवमा?
महिला र पुरुषको दाँजोमा हेर्नु पर्दाखेरि महिलालाई गाह्रो नै छ। किन भन्दाखेरि महिला भएपछि त आफ्नो शरीरको पनि अब थकान हुन्छ, त्यसमाथि बच्चादेखि लिएर घर व्यवहारदेखि हरेक गरिराख्नु पर्ने हुन्छ। त्यो माथि बारीको काम, जस्तो कि पहिला पहिला हामीले त इस्कुस टिपेर तल साँखुतिर पुऱ्याउनु पर्ने थियो, साँखु बोकेर।
बोकेर
अनि त्यो टाइममा चाहिँ महिलालाई मिन्स हुँदाखेरि पनि त्यो भारी बोकेर जाँदाखेरि त्यो बेलामा प्याड पनि हुँदैन थियो। अनि प्याड नहुने कारण कपडा राखेर जाँदाखेरि यस्तो अप्ठ्यारो हुन्थ्यो कि म आफै स्वयंले, हजुर, स्वयंले नै भोगेको छु।
पास थियो पनि होला।
तर अहिले चाहिँ के मात्रामा सहज भएको छ, बाटो रोडमै आएको छ, त्यही भएर चाहिँ पहिलाको तुलनामा परेन।
अहिले अब भारी बोकेर जान परेन साखुसम्म।
हजुर
साखु जानलाई त धेरै टाढा पर्छ त यहाँबाट।
हजुर, त्यस्तै यहाँबाट इस्कुस बोकेर त हामी 1 घन्टा 1.5 घन्टै लाग्छ। अब हिँडेर जानु पर्दाखेरि चाहिँ 45 मिनट त्यस्तै लाग्छ समथिङ।
अनि त्यो इस्कुस बोकेर साखुसम्म पुर्याउन जाँदै गर्दाखेरि घरको काम चाहिँ कसले गर्ने?
घरको काम पनि हामी आफै नै गर्नुपर्ने हुन्छ, महिलाले नै।
आफैले भ्याएर?
हजुर, बिहान उठ्ने, बाख्रालाई दिनुपर्ने चारोहरू दिने, कुखुरालाई दिने, अनि बालबच्चाहरूलाई खाजा खाना दिने, त्यो गरेर जानुपर्ने हुन्छ कि बिहानै उठेर गएर साँखु पुगेपछि इस्कुस बेचेर आएपछि गर्नुपऱ्यो। जस अगाडि बाख्राले दिनुपर्ने, कुखुराले दिनुपर्ने चाहिँ अगाडि नै दिएर चाहिँ हामी जुन इस्कुस लानुपर्ने त्यो चाहिँ साँखुसम्म टाइममै पुऱ्याउनु पर्ने हुन्छ।
त्यो चाहिँ खास के कारणले जस्तो घरको काम पनि गर्नु पर्यो, बारीको काम पनि गर्नुपर्ने छ, बजारसम्म पनि पुर्याउनु पर्ने छ, अनि घरमा भएका हुन्छ नि श्रीमान दाजुभाइहरूले चाहिँ कसरी सहयोग गर्नुहुन्थ्यो त्यस्तो बेलामा चाहिँ?
पहिला पहिला चाहिँ अहिलेको तुलनामा भन्दाखेरि पहिलाको तुलनामा चाहिँ अलिक गाह्रो नै भन्दाखेरि चाहिँ पुरुषहरू आफ्नो एउटा काम गरेपछि अब सकिहाल्थ्यो उनीहरूलाई, मतलब कि उहाँले एउटा जस कमाएर ल्याउनु पर्ने ठाउँबाट कमाएर ल्याएपछि सिद्धियो, उहाँले खाना हेर्नु पर्दैन, खाना पकाउने, भाँडा माझ्ने, बच्चालाई स्याहार्ने, लुगा धुने, अरू केही त्यस्तो हुन्न।
जस्तो कि एउटा काम भन्नाले कस्तो काम?
तर
कमाउने त तपाईँहरू पनि त कमाउने हुनुभयो नि त, अब इस्कुस बेचेर तरकारी बेचेर त्यो कमाउनैकै लागि जानुभयो हो नि त बजार, होइन र?
हजुर, हामी
तर त्यस्तो चाहिँ किन भयो तपाईँहरूलाई चाहिँ दोहोरो भार, केटा मान्छेलाई चाहिँ एउटै काम मात्रै गरे भइहाल्ने,
त्यो पुरुष र महिलामा विभेद, अब विभेद भनौँ न, पहिलादेखि नै अब पुरुषले घरको काम गर्नु हुँदैन, खाना पकाउने त्यस्तो भन्ने जस्तो पहिलादेखि नै विभेद हो कि पुरुष र महिलामा, त्यही कारणले पनि होला सायद।
त्यो कारणले गर्दाखेरि अब अहिले चाहिँ अलिक कस्तो छ?
अहिले पनि त्यति सजिलो चाहिँ छैन, तर केही मात्रामा चाहिँ अहिले पनि जस काम त सघाउनुहुन्छ, तर केही मात्रामा मात्रै। अब उहाँहरू त पसल गएर भट्टीतिर गयो भने आनन्दले बस्नु सकिन्छ भने हामी महिलाहरू यो घरमा यो काम गर्नुपर्ने थियो, कपडा धुनुपर्ने थियो, अब हजुर, अहिले पनि केही मात्रामा जारी नै छ भन्नु पर्यो।
अहिले पनि त्यो क्रम जारी नै छ। जस्तो के भयो भने चाहिँ अब सजिलो हुन्छ महिला किसानलाई काम गर्न, व्यावसायिक रूपमा अघि बढ्नको लागि?
पहिला त समाजबाट नै परिवर्तन हुनुपर्ने हुन्छ। जस पुरुष र महिलामा के भन्दाखेरि पुरुषले पनि महिलालाई सघाउनुपर्छ, महिला पनि आफै अगाडि बढ्नुपर्छ र आफू सचेत हुनुपर्यो।
जस्तो महिला अगाडि बढ्नुपर्छ भन्दै गर्दाखेरि त अहिले अब धेरै माने डाँडाकै कुरा गर्दाखेरि धेरै महिलाहरू व्यावसायिक रूपमा खेती गरिरहनु भएको छ। अब उहाँहरूले घरको काम पनि गर्नु परेको छ अनि व्यावसायिक रूपमा खेती पनि, यता खेतीपातीको काम पनि गर्नु पर्यो, बजारसम्म पनि पुर्याउनु पर्यो, झन् दोहोरो मार परे जस्तो, दोहोरो भार परे जस्तो पनि लाग्दो रहेछ नि, देखिँदो रहेछ।
हजुर।
यसलाई चाहिँ कसरी घटाउने त त्यसो भए?
अब कतिपय पुरुषहरू त आफ्नै काममा गइराखेको हुन्छ, उहाँ त छैन, तर घरमा भएको पुरुषहरूले चाहिँ महिला नै सघाइदिनु पर्यो। अहिले मने डाँडामा अहिले हाम्रो स्कुस डाय सेन्टर भइरहेछ, त्योमाथि हाम्रो कृषि टनेल पनि गरिरहेछ हामीले, तर त्यति सजिलो चाहिँ छैन। हामी त अब तरकारी नबिके पनि हामी गाउँ गाउँ डुलेर बिकाउनु पर्ने हुन्छ। अब यति बेच्न पायो भने यति हुन्छ भन्ने हुन्छ भने पुरुषहरूमा चाहिँ ए तिनीहरू गरिहाल्छ नि हे भन्ने जस्तो मोबाइल हेरेर बस्ने, अब घरदेखि यताउति घुम्न जाने, फुटबल भन्ने के भन्ने। तर हामी महिलाहरू चाहिँ घरमै अझैसम्म पनि फुत्किन पाएको छैन। जस घर धन्दा यताउति, यता भाग्ने उता भाग्ने त्यतिमै सीमित भएछ।
थप सहयोग घरको मान्छेले दियो भने अझै प्रगति गर्न सकिन्थ्यो है। त्यसो भए त
हजुर, घरबाट सहयोग पुरुषले गरिदिनु भयो भने त हामी त महिलाहरू त अझै थप अगाडि बढ्न सक्थ्यौँ, टाइम पनि हुन्थ्यो। जस हाम्रो महिलाहरू चाहिँ केही हदसम्म अगाडि बढ्न सक्थ्यो। पहिलाको तुलनामा चाहिँ अहिले चाहिँ अलि अगाडि नै बढ्नु भएको छ महिलाहरू।
आफ्नै हिम्मतले, आफ्नै साहसले।
हजुर हजुर।
अब के गरिदिनुपर्छ स्थानीय सरकारले ताकि तपाईँहरूलाई अझै सजिलो होस्?
स्थानीय सरकारले चेतनामूलक कार्यक्रमहरू ल्याउनु पर्यो। अनि हाम्रो दाजुभाइहरूमा चाहिँ के को विकास गर्नु पर्यो भन्दाखेरि महिला पुरुष एक हो, उसले गर्नुपर्ने काम मैले सघाइदिएँ, अलि हामी दुईजनामै बाँडफाँड भयो भने हाम्रै दुईजनाको जीवनमा सहज हुन्थ्यो। एक रथले मात्रै, एक पाङ्राले मात्रै रथ चल्दैन, दुईजनै मिल्यो भने जस्तोसुकै गाह्रो पनि सहज हुन्थ्यो।
गाडी गुड्दैन। अहिले त अब जस्तो घरको मान्छेहरूले पनि, तपाईँहरूले पनि दुई पैसा कमाएर दिनुहुन्छ, घर खर्च चलाउनुहुन्छ, उहाँहरूसँग सबै कुरामा निर्भर पर्नु परेको छैन नि त। बुझ्नुभयो कि अलि के भन्नुहुन्छ यसमा चाहिँ? ए तिमीहरू पनि गर्न सक्ने रहेछौ, तिमीहरूले पनि यसरी गरिरहेछौ, मलाई यसरी सबै सहयोग गरिरहेछौ भन्ने कुरा बुझ्नुहुन्छ कि नै?
अहिले त बुझ्यो भनौँ, पहिला तुलनामा अहिले चाहिँ हाम्रो महिलाहरू चाहिँ आफै कमाउन थाल्नु भएको छ। प्रायले आफ्नो टनेलहरू प्रायको टनेल नै भइसक्यो, रक्सी पार्ने अथवा के न के गरेर कमाइराख्नु भएको छ। श्रीमानसँग चाहिँ त्यस्तो मागिराखिराख्नुपर्ने चाहिँ छैन। अब ठुलो ठुलो कामको लागि केही भए त हो, तर आफ्नो
अनि तपाईँहरूले भन्नुहुन्न हामीले पनि यसरी गरिरहेछौँ, तपाईँहरूले पनि यो यो काम चाहिँ सघाइदिनु भयो भने यसरी सजिलो हुन्छ भनेर भन्दा चाहिँ के भन्नुहुन्छ नि उहाँहरूले?
गर्नु त गरिराख्नु भएको छ, गर्नु राम्रो भन्नुहुन्छ कुनै।
मैले यो गर्छु, मैले यसरी सघाउँछु चाहिँ भन्नुहुन्न त्यसो भए?
हजुर, तर सघाउँछु भन्दा भन्दा नि त्यति मात्रामा चाहिँ हुँदैन। सघाउने चाहिँ केही हदसम्म चाहिँ सघाउनु भएको छ, अझै बुझिदिए राम्रो हुन्छ।
धेरै बुझ्दैदेखि।
हजुर।
अनि तपाईँहरूले त बुझ्दै बुझ्नुहुन्न, यसरी सघाइदिनु न भन्दा चाहिँ के भन्नुहुन्छ नि?
हे म मोबाइल हेर्ने बेलामा डिस्टर्ब नगर, अहिले पछि गरिदिन्छु भन्नुहुन्छ, टाइम त्यत्तिकै जाने कि। अनि हाम्रो चाहिँ काम यता नि थाती हुने उता नि अब भागदौडमै जस दिन गइरहेछ हाम्रो चाहिँ।
झन् जस्तो अब घर छोडेर हिँड्दै गर्दा बाहिर निस्किँदा, बजारसम्म पुग्दा अथवा खेतीपाती गर्नका लागि 10 जना मान्छेसँग भेट हुँदाखेरि को उहाँहरूको प्रतिक्रिया चाहिँ के आउँछ? अब कहिले कहिले बजारबाट फर्किन ढिला होला होइन, अबेर होला, त्यस्तो बेलामा बुझ्नुहुन्छ कि किन ढिला गरिस् भन्नुहुन्छ कि के छ?
हजुर, त्यस्तो बुझ्नु त हुन्छ के कामले यस्तो ढिलो भयो भनेर भन्नुहुन्छ, तर यो यो कामले भनेपछि अहिले त हाम्रो महिलाहरू सबैजना सँगै हिँड्ने ग्रुप भएपछि अनि हामी एक्लै एक्लै त्यति हिँड्न पनि हिँड्दैन, प्रायः साथीहरू कामकै कारणले हिँड्ने हुन्छ। त्यस्तोबाट घरबाट त्यस्तो चाहिँ अहिले चाहिँ छैन।
अघि निर्मला दिदीले भन्दै हुनुहुन्थ्यो कि बजारबाट हिजो भर्खरै मात्रै दुईजना 8 बजे राति आउँदाखेरि घर आएर फेरि खाना पकाउनु पर्यो अरे, घरमा श्रीमान हुनुहुन्छ, अनि आएर बजार जा, बजारमा आफ्नो काम सक्का, अनि राति आएर खाना बनाएर फेरि उहाँहरूलाई खुवाउँदा त्यो त हत्ते जस्तो भयो, गाह्रो भइरहेछ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो कि त्यस्तो अनुभव चाहिँ सकेको छैन यहाँ?
हजुर, छ त्यो। किन भन्दाखेरि अहिले पुरुषहरू के भइरहेछ भन्दाखेरि टाइम त्यसै लस गरिरहनु भएको छ कि, अनि श्रीमतीलाई सघाउँछु भन्ने त्यति किन सोच नभएको जस्तो लाग्छ मलाई, त्यस्तो फिलिङ आउँछ।
किन भन्दाखेरि अब गोलभेडा अहिले हाम्रो पाकिरहेछ टनेलमा, अब भाउ पनि अलिक थोरै नै छ। अब मान्छेहरू त लिन त एउटा दुइटा मात्रै आउँछ लिनलाई, उसको घरमा छ भनेर एउटा दुइटा लिन आउँछ, अरू त सबै त आउँदैन नि। अब त्यो हाम्रो आफ्नै सामान भएपछि बिकाउनु पर्यो, त्यो बिकाउनलाई त हामी त अहिले त हामी गाउँहरू डुल्नुपर्ने हुन्छ। गाउँ डुल्दाखेरि त आफ्नो काम पनि गर्नुपर्ने हुन्छ, प्लस घरको धन्दा पनि गर्नुपर्ने हुन्छ, त्यो पनि बिगाउनु पर्ने हुन्छ। अनि घरमा फर्किँदाखेरि पुरुषहरू पसलतिरै आफ्नै तालमा बिजी हुनुहुन्छ, तर उहाँहरूलाई खाना बनाउनु पर्छ, बच्चालाई दिनुपर्छ भन्ने चाहिँ सोच छैन कि के हो। जस उहाँहरूलाई वास्तै जिम्मेवारी हजुर हजुर
त्यो जिम्मेवारी बोध भएकै छैन अझै पनि। यो चाहिँ अझै पनि तिमीहरूकै काम हो, तिमीहरूले नै गर्नुपर्छ भन्ने खालको अझै पनि छ।
अझै पनि छ त्यस्तो उयो चाहिँ हटेको चाहिँ छैन पुरै, तर केही हदसम्म चाहिँ अलिकति भए पनि परिवर्तन भएको छ, तर पुरै चाहिँ छैन। पुरुष र महिलामा अहिले पनि डिफ्रेन्ट त डिफ्रेन्ट नै छ भनौँ, त्यस्तो सहज चाहिँ भएको छैन महिलालाई।
अझै अघि पनि आइसक्यो, हामीले कुरा गरिसक्यौँ।
हजुर,
यदि घरका मान्छेले थप सहयोग गर्ने हो भने त व्यावसायिक रूपमा अझै उछाल नै हुने रहेछ होइन त महिला किसानको।
उछाल्नै हजुर। केही छैन, केही छैन। गऱ्यो भने, मेहनत गऱ्यो भने हरेक चिज बिक्नेछ, कसैले मागेर हिँड्नुपर्ने उयो नै छैन, तर मेहनती चाहिँ हुनु पर्यो मान्छे, अनि सोच चाहिँ राम्रो हुनु पर्यो, परिवर्तन चाहिँ हुनै पर्यो। हामी दुःख चाहिँ गऱ्यो भने हरेक बिक्नेछ।
अब यो परिवर्तनको कुरा यो त अहिलेदेखिको कुरा होइन नि त।
हजुर
म जन्मिँदा भन्दा अगाडिदेखि नै परिवर्तन गर्ने, सोच परिवर्तन गर्ने भन्ने कुरा यहाँ जन्मिनुभन्दा अगाडिदेखिको पनि कुरा होला होइन।
हजुर हजुर।
कुरा भइरहँदा पनि अहिलेसम्म पनि परिवर्तन किन भइरहेको छैन? यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ? के कारण होला जस्तो लाग्छ हजुरलाई?
यो चाहिँ अब पहिलादेखि नै चलिआएको चलन भनौँ कि पुरुषमाथि गर्ने व्यवहार हो। आमाले पनि छोरालाई पर्दैन तिमी यो गर्न, तिमी यो पढेर बस, तिमी काम गर्नु पर्दैन भन्ने नगर भन्ने उयो हो कि आफ्नै हजुर बहिनीलाई हराउने त्यस्तो चलनले पनि हो कि आजसम्म पनि परिवर्तन गर्न नसकेको।
घरको काम नगर, ओ तिम्रो दिदीले गर्छ, बरु बहिनीले गर्छ, बरु सानो बहिनीलाई अराउने, दाइलाई अराउँदैनन् होइन।
जस पुरुषमा चाहिँ त्यति परिवर्तन चाहिँ भएको छैन अहिलेसम्म, दबिराख्ने भनेको महिलै छ
भनेपछि आफ्नो बच्चाहरू हुर्काउँदै गर्दाखेरि हुर्काइमा पनि आमाले कसरी हुर्काउँछ, बाबाले कसरी हुर्काइरहेछ भन्ने कुराले पनि फरक पार्ने भयो।
हुर्काइमा पनि। हजुर हजुर, त्यो फरक नै पर्ने भयो। अनि त्यही देखेर आएर पनि अहिलेको युवाहरू पनि त्यति चाहिँ काममा सघाउनु पर्छ भन्ने सोच चाहिँ भएको छैन जस्तो लागिरहेछ मलाई।
तपाईँले आफ्नो सन्तानलाई चाहिँ कसरी हुर्काइरहनु भएको छ त?
मैले चाहिँ मेरो छोरालाई, मेरो 7 वर्ष भयो, मैले चाहिँ त्यो खाना खाएपछि त्यसलाई कुच्चो लाउनेदेखि काम अनि जस आफ्नो सामानहरू चाहिँ आफै व्यवस्था गर भनेर चाहिँ भनेको छु, मतलब गर्न पनि लगाएको छु मैले।
गर्न लाउनुहुन्छ।
हजुर, मेरो चाहिँ एउटै छोरा, छोरा भए पनि हरेक काम छोरी छोरा बराबर नै हुनुपर्छ।
अहिले नेपालमा धेरै महिला किसान, हुन त सरकारी डेटा पनि आएको छ, नेपालमा 60% भन्दा बढी अझै पनि कृषि पेसामा आश्रित परिवार छन्।
हजुर हजुर
तीमध्ये 70% चाहिँ किसान महिला छन् कि महिला किसानले काम गरिरहेछन्।
हजुर
तर उनीहरूको न परिचय छ महिला किसान भनेर, अनुदान लिने ठाउँमा पनि पुरुषै छन् होइन, राहत लिने ठाउँमा पनि पुरुषै बढी छन्, सबै ठाउँमा चाहिँ अलिक बढी पुरुष देखिनुहुन्छ, काम गर्ने धेरै महिला, तर पाउने जति हुन्छ नि पुरुष हुनुहुन्छ।
हजुर। पुरुष।
यसलाई घटाउन चाहिँ के गर्ने?
यसलाई घटाउनको लागि चाहिँ राज्य अनि नगरपालिकाबाट नै महिलालाई अगाडि कसरी बढाउने होइन, विभिन्न सिपमूलक तालिम अथवा कुरा पुरै जानकारीहरू चाहिँ महिलालाई पनि हुनु पर्यो।
सूचना चाहिँ पुग्न पर्यो।
अनि घरबाट पनि स्वतन्त्र हुनु पर्यो महिला। महिलालाई मात्रै काम मात्रै अराइराख्नुपर्छ भन्ने छैन, महिलाले नि अगाडि बढ्न दिनुपर्छ भन्ने सोच चाहिँ घरबाटै हुनुपर्छ।
एउटा अब अन्तिम प्रश्न, अहिले सरकारले किसानको परिचय पत्र बाँडिरहेछ नि त, यहाँले किसानको परिचय पत्र प्राप्त गर्नुभयो, पाउनुभयो?
हजुर, प्राप्त चाहिँ गरेको छैन। जस मेरो कृषिमा चाहिँ मेरो नाम दिएको छ।
नाम चाहिँ के, कहाँनिर?
जस नगरपालिकाबाट टिप्न आउनु भएको थियो।
ए, परिचय पत्रकै लागि हो भनेर भन्नुभयो।
हजुर हजुर।
के के गर्नुपर्ने रहेछ त्यसमा चाहिँ?
त्यसमा चाहिँ नाम अनि आफ्नो जग्गाहरू कति छ त्यो खुलाउनु पर्ने रहेछ, कति रोपनीमा जस खेती गरिराख्नु भएको छ
कहिले आउँछ कार्ड चाहिँ भन्नुभएको छ?
त्यो चाहिँ थाहा भएन।
थाहा भएन है, यति समय आउँछ भन्ने थाहा छैन।
हजुर, छैन।
तपाईँ के भन्नुहुन्छ अन्तिममा महिला किसान जसले तपाईँहरू जस्तै एकदमै मेहनत गरेर काम गरिरहनु भएको छ छोटकरीमा?
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि आफ्नो परिवारबाट महिलालाई सहयोग गरौँ। महिलाबाट नै परिवर्तन हुने आफ्नो सन्तान पनि सन्तान राम्रो हुनको लागि आमा सक्षम हुनुपर्छ र आमा सक्षम, महिला सक्षम भए पनि हाम्रो समाज पनि सक्षम हुन सक्छ। सबैजना एकजुट भएर चाहिँ काम गर्नुपर्छ अनि नयाँ नयाँ सोच, नयाँ विचार र सबै महिलाहरू चाहिँ एकजुट हुनुपर्छ।
महिला किसान अस्मिता खातीसँगको यो कुराकानीले पनि महिला किसानको समस्या क्षमता नभएर होइन, अवसरको असमानता रहेको देखाउँछ। जब महिलाले जग्गामाथि अधिकार पाउँछन्, किसानको परिचय पाउँछन्, तालिम, प्रविधि, ऋण र बजारमा समान पहुँच पाउँछन्, तब उनीहरू केवल राम्रो किसान मात्र होइन, सफल उद्यमी पनि बन्न सक्छन्।
कृषिको भविष्य बलियो बनाउन महिलाको श्रमलाई सम्मान, निर्णयमा सहभागिता र अवसरमा समानता आवश्यक छ। महिलाको पसिना खेतमा मात्रै होइन, नीतिमा पनि देखिनुपर्छ।
यो सँगै आजका लागि कार्यक्रम साझा आवाजको समय सकिने लागेको छ। आजको कार्यक्रम सुनिसकेपछि तपाईँको मनमा उठेका प्रश्न, जिज्ञासा वा कुनै विचार भए हामीलाई पठाउन वा लेख्न सक्नुहुन्छ। त्यसका लागि हाम्रो इमेल ठेगाना हो sajhakhabar@gmail.com। आइभीआर नम्बर 015268646 मा फोन गरेर आफ्नो विचार रेकर्ड गर्न सक्नुहुन्छ। हाम्रो Facebook community information network CIN, YouTube CIN channel र टिकटक CIN खबरमा पनि मेन्सन गर्न सक्नुहुनेछ।
कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईलाई धन्यवाद। हामी कार्यक्रम साझा आवाज लिएर अबको 15 दिनमा पुनः यसै समयमा फेरि उपस्थित हुनेछौँ। तबसम्मका लागि प्राविधिक साथी सुनिल राज भारत र राजेन्द्र रिजाललाई धन्यवाद दिँदै रेडियो कार्यक्रम साझा आवाजबाट हामी सबै बिदा हुन्छौँ।
नमस्कार।